सिए पढ्ने तर्खरमा रहेका विद्यार्थीहरू अहिले विभिन्न कोचिङ सेन्टरमा सिए बारे बुझिरहेका छन्। अझ सिए सप्ताहमा सिएका बारेमा, सिएको स्कोपका बारेमा, सिएका कोचिङ सेन्टरका बारेमा लगायत बुझिसकेका विद्यार्थीहरूले हाम्रो फेसबुकमा अरूले सामान्यतया नभन्ने तर जवाब खोजिरहेका प्रश्नहरू पठाएका छन्। हुन त हामीले कतिपयलाई मेसेजमै रिप्लाई समेत गरेका छौँ, तर प्रश्न धेरैका र धेरै थरी भएकाले हामीले यसलाई प्रश्नोत्तर शैलीमा तयार गरेका छौँ।
सिए सप्ताह 2083 का साथमा Prime CA, Gurukul CA, Elite CA, Academy of Commerce, powered by ACCA।
प्रश्न नम्बर 1, के सिएसँगै बिबिएस पढ्नुपर्छ? यसको सरल जवाफ हो, सिएसँगै बिबिएस पढ्नुपर्छ कि पर्दैन भन्दा पनि पढ्दा राम्रो हो। यसको मुख्य दुई कारण छन्। एक त सिए प्रोफेसनल कोर्स हो, यो कुनै युनिभर्सिटीको एकाडेमिक कोर्स होइन। सिए पढ्दै जाँदा केही पटक फेल भइयो भने पनि बिबिएस सकिन्छ, पछि मास्टर्स गर्दा पनि भो भन्ने पनि हुन्छ। अर्कोतर्फ सिए पास नै भइसकेपछि पनि कतिपय जागिरमा सिए सहित एकाडेमिक रूपमा ब्याचलर पनि पढेको भनेर माग्ने चलन छ। यसका लागि पनि बिबिएस पढेको राम्रो। अब फेरि प्रश्न उठ्ला, किन बिबिएस नै? अब कलेज खासै नगई सिएमै पढेका विषय भएकाले केही दिनको तयारी गरेर बिबिएस को परीक्षा पास गर्न सकिन्छ। 4 वर्षमा सिए सकिएन भने पनि बिबिएस को डिग्री हातमा हुन्छ। सिए पास भइ नै सकेपछि पनि आफूसँग एकाडेमिक डिग्री हुन्छ। यी कारणले पनि सिए को पढाइसँगै बिबिएस को पढाइ गर्दा हुन्छ। कतिपय कोचिङ सेन्टरले आफ्नै मातहतका कलेजमा बिबिएस को पढाइ पनि गरेका हुन्छन्। त्यसो भएन भने शङ्करदेव, एनसीसी लगायतका कलेजमा पढेर परीक्षा दिए हुन्छ। अब फेरि प्रश्न उठ्ला, बिबिए पढ्दा पनि भयो नि होइन र? नहुने त कुरै छैन, तर बिबिए पढ्दा कलेज पनि जानुपर्ने, परीक्षाहरू दिइरहनु पर्ने भएकाले सिएमा तयारी पुग्दैन र यो व्यवहारिक पनि हुँदैन। त्यसैले सिएसँगै बिबिएस पढ्ने अप्सन राम्रो अप्सन हुन सक्छ। प्रश्न नम्बर 2, आइक्यानले नै कक्षाहरू चाहिँ सञ्चालन गर्दैन? यसको सहज जवाफ हो, गर्दैन। आइक्यानले सिए कोर्समा तपाईलाई इनरोल गराउँछ, पैसा लिन्छ, केही स्टडी मेटेरियल दिन्छ, बाँकी खासै केही गर्दैन। परीक्षा आइक्यानले लिन्छ, नतिजा आइक्यानले नै दिन्छ, तर उसैले कक्षा भने लिँदैन। आइक्यानले लाइब्रेरीमा पढ्ने व्यवस्था भने गरिदिन्छ, तर कोचिङ सेन्टरमा पढ्ने विद्यार्थीलाई त्यो आवश्यक पर्दैन। प्रश्न नम्बर 3, सिएको परीक्षामा यो डेडलाइन किन र के का लागि छ? कहिलेसम्म भर्ना गर्न मिल्छ? आइक्यानमा सिएको पहिलो तहमा पढ्न मे 31 सम्म आइक्यानमा दर्ता हुनुपर्छ, त्यसपछि मात्रै जुलाईमा परीक्षा दिन पाइन्छ। त्यो डेडलाइन गयो भने चाहिँ अर्को नोभेम्बर 30 सम्म नाम दर्ता गर्न पाइन्छ। त्यसो गर्दा अर्को जुनमा परीक्षा दिन पाइन्छ। परीक्षा वर्षको दुई पटक हुन्छ, जुन र डिसेम्बरमा। धेरैको प्रश्न, आइक्यानको परीक्षामा चाहिँ मौका परीक्षा हुँदैन? अह, हुँदैन। एउटा परीक्षामा फेल भइयो भने फेरि एकै पटक अर्को परीक्षा दिनुपर्छ। प्रश्न नम्बर 4, आइक्यान अन्तर्गत सिएको पढाइमा के के खर्च हुन्छ? सिएको पहिलो तह पढ्दा 3 खालको खर्च हुन्छ। एउटा आइक्यानमा दर्ता गर्दा लाग्ने खर्च, अर्को सिएको कोचिङ सेन्टरमा लाग्ने खर्च, अनि अर्को परीक्षा दिने बेलामा लाग्ने खर्च। कोचिङ सेन्टरले अलि सस्तोमा पढायो भने यो फी घट्छ। सिएको दोस्रो तहमा चाहिँ IT training पनि गर्नुपर्छ, त्यसको छुट्टै खर्च लाग्छ। प्रश्न नम्बर 5, कतै जागिर खाँदै सिए पढ्दै गर्न सकिन्छ? यसको सहज जवाफ हो, सकिन्छ। तर प्लस टु लगत्तै कसले के जागिर दिन्छ र भन्ने एउटा कुरा हुन सक्छ भने अर्कोतर्फ जागिर खाँदै सिएको पढाइलाई समय दिन सकिन्छ र भन्ने हो। फेरि सिएको तेस्रो तहमा पुगेपछि अन्त जागिर खान पनि मिल्दैन, 3 वर्ष आर्टिकलसिप नै गर्नुपर्छ। त्यसैले सामान्यतया पढ्दै जागिर खाँदै गर्छु भन्ने कुरा सही नहुन सक्छ सिएको पढाइको हकमा। फेरि यसरी जागिर खाएर सिएको पहिलो र दोस्रो तह पढेका विद्यार्थीहरू पनि छन्, तर बाध्यता नपरुन्जेल यस्तो गर्नुको साटो छिटो छिटो पास हुने गरी सिएमा मेहनत गर्दा नै राम्रो हुन्छ। प्रश्न नम्बर 6, धेरैको प्रश्न यस्तो पनि छ कि सिएको कोचिङ सेन्टर दिउँसो पढ्दा ठिक कि बिहान? यो चोइसको कुरा हो, तर राम्रो चाहिँ बिहान पढ्ने भन्ने नै हो। बिहान उठ्ने, फ्रेसमा कोचिङ सेन्टर जाने, पढ्ने, अलि धेरै क्लास हुँदा दिउँसो पनि क्लास हुन सक्छ, घर आएर फेरि पढ्ने, तयारी गर्ने गर्दा बिहानको क्लास पढ्दा राम्रो। कतिपय कोचिङ सेन्टरले दिउँसो क्लास पनि लिने गरेका छन्, तर बिहानै पढ्दा राम्रो। तपाईँका अरू थप केही प्रश्न भए भन्नुहोला, केही प्रश्नोत्तर भए वा केही कन्फ्युजन भए मेसेज गर्नुहोला।
सिए सप्ताह 2083 का साथमा Prime CA, Gurukul CA, Elite CA, Academy of Commerce, powered by ACCA।
सिए सप्ताहको आजको अङ्क यति नै। नयाँ अङ्कमा नयाँ प्रसङ्गका साथमा उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमबाट बिदा दिनुहोस्।
नमस्ते।
सिए सप्ताह 2083 का साथमा Prime CA, Gurukul CA, Elite CA, Academy of Commerce, powered by ACCA.